ल साथीको घरमा आउने बित्तिकै एउटा यो ज्याङ्गोले हामीलाई स्वागत गरेको। पैसा हुनुपर्छ भन्ने केही छैन, दिमाग हुनुपर्छ क्या। ल हेर्नुहोस्, यो पानीमा पस्यो एउटा फोन।
Hello. Hello, good morning.
Good morning. Hello साथीहरू सम्पूर्णलाई नमस्ते। आजको भ्लग स्टार्ट हुँदैछ हाम्रो साथी हरिको घरबाट र हाम्रो छोरी यहाँ ब्युटी छोरी यहाँनिर पिङ खेल्दैछिन्। ल र मेरो प्यारो साथी हरि र म आज हामी यो बाइकमा आज घुम्नु निक्लिँदैछौँ र हेर्दै गर्नुहोला। यो बतासी जाने बाटो हो, NH 31। बतासीबाट हामी बिहारसम्म जानु सकिन्छ। बिहार, युपी, दिल्ली सबै थोक जानु सकिन्छ। सर्टकट बाटो हो, लोकल बस हो। हरियाली छ, यसले गर्दै हाम्रो सिलगढीभन्दा चाहिँ यहाँनिर धेरै टेम्परेचर लो छ। सतीश चन्द्र टी गार्डन भन्छ यसलाई। यो बतासी चोक हो, ट्राफिक। ए के भालो। बतासी बजारको हाम्रो रेलवे ट्र्याक हो। र हामी यहाँ एउटा साथीको घरमा आएको, बङ्गाली साथी बाहिरै छ बिचरा। हेर्दा हेर्दा अब बुढै हो, तर अब कामले चाहिँ साथी भएको। के छ साथी, के खबर? बिडी खाচ্ছ? বিড়ি খারাপ জিনিস তো।
ক্যামেরা ফ্যামেরা নিয়ে
ক্যামেরা নিয়ে তো আসবো তো, কি নিয়ে আসবো তো? তোমার বাড়িতে আজকে পুরা খেলা হবে। কি বলো?
কি বলবো,
মাছ হচ্ছে? মাছ মারতে আসলাম তো আমরা দুইজন।
মাছ এখনো হয় নাই, দেরি আছে, এক মাস,
কবে হবে? দেরি আছে, বৃষ্টি তো হচ্ছে তো শ্রাবণ মাসে।
শ্রাবণ মাস।
ঠিক আছে। ल साथीको घरमा आउने बित्तिकै एउटा यो ज्याङ्गोले हामीलाई स्वागत गरेको छ, welcome गरेको छ है। हेर्नुहोस् है, एकदमै ज्याङ्गो जमुनापारी जातको यो ब्रिडको लागि राखेको हो। घाँस खाँदै मजाले बसिरहेको छ बजिया। ओइ ओइ मुडुले। र यी मिसिनको काम गर्छ हाम्रो साथीले। बाख्राहरू पनि छ, अरू पनि जतो आछ उतो देखाएको के आछ यहाँ त लाइट। ल हेर्नुहोस्, यहाँनिर बाख्रा पालेर मजाले है हाम्रो साथीले एकदम खेतीवाला हो। बाख्रा छ पुरा बिघा बिघामा धान यो लगाउँछ, मकै लगाउँछ, मजाले खेती गरेर हो बतासी एरियामा। बाख्राहरू पाठीहरू हेर्नुहोस्। लु यो हेर्नुहोस्, यो गुइठाको हेर्नुहोस् दाउरा मजाले गाईको गोबर खोजेर, गाई गोरुको गोबर खोजेर गुइठा बनाएर मजाले दाउरा बनाएको छ। यस्तो राम्रो बल्छ। अब यिनीहरू चाहिँ बङ्गला भाषामा मुइठा भन्दछ, मुइठा बोलेन, हामी चाहिँ गुइठा भन्छ। लु हेर्नुहोस्, यस्तो देशी तरिकाले यस्तो हो नि त कुरा त। यति मजाले यी राखेको छ, पानी परिरहेको छ दिनरात। यसरी मजाले बनाएर अब दाउराको उयो छैन, दिने कोही को त खर्च अब चारवटा पाँचवटाले पुरै दिनभरिलाई भात सब्जी पाक्छ, दाल सबै पाक्छ 6-7 वटाले। हेर्नुहोस् त, यति मजाले यस्तो डिजाइन हो नि मान्छेको, यस्तो हुनुपर्छ क्या। पैसा हुनुपर्छ भन्ने केही छैन, दिमाग हुनुपर्छ क्या। मलाई चाहिँ एकदम साह्रै मन पऱ्यो। ल साथीको घरबाट निक्ल्यौँ हामी। र अब साथी पनि हामीसँग एकछिन घुम्न निक्लिन्छ अरे, जाने होइन? चलो के छ जिन्दगी त घुर्ते हो। म यताबाट हिँड न, त्यसको पछि पछि। अरे के हामीलाई मजा आउँदैछ? दुई सिजनको धान लगाउँछ यो एरियामा। धान काटा होइन होइन, ठिकै छ। देखो न पुरा जल जल भइरहेछ त। ल हेर्नुहोस्, एकदमै राम्रो भ्यू मैले तपाईँहरूको लागि उठाउँदैछु, क्यामेरामा कैद गर्दैछु। र हाम्रो भ्लगलाई हल्का मन परेर यस्तै हेर्ने भए मलाई सब्सक्राइब गरेर मनोबल बढाउन सक्नुहुन्छ। हामी आगामी दिनहरूमा यस्तै राम्रो राम्रो भ्लगहरू लिएर हजुर समक्ष आउनेछौँ। धान पाकेर लटरम्मै छ यो सिजनमा पनि, जुलाईको सिजनमा पनि। हाम्रोतिर धान लगाएको छैन, यहाँ धान पाकिसक्यो। साथीहरू हेर्नुहोस् कति मजाको क्या मजा छ। ल है साथीहरू, यो पानीको आनन्द लिने हो भने चाहिँ आउनुहोस् हाम्रो यहाँ सामदानजोत बाँधमा। कति राम्रो ठाउँ छ यो, कस्तो मजा आउँछ यहाँनिर।
वर्षैभरि फसल दिने यो खेती हो। एकदम मजाको हेर्नुहोस्। यहाँबाट हाम्रो साथीले पोहोर साल 1 क्विन्टल 30 केजी माछा माऱ्यो अरे, लोकल माछा। ल हेर्नुहोस् है, पानीमा पस्यो एउटा बहिनी हो, खेल्दा खेल्दै बोलाउँदैछ, बोलाउँदैछ। ल हेर्नुहोस् है, पानीमा पस्यो एउटा बहिनी। আমি আসবো তো, আমি দাঁড়াও না তো, এ পেনটা পড়ে গেল তো পুরা।
আরে ওকে আমি বললাম ওই পাশে যাইতে না, তাও চলে গেল গা। তুমি ভিডিও বানাচ্ছ কেন?
ওর ভিডিও। किन यहाँ त्यस्तो टेन्सन हुँदैन, तर पुरा चिप्लोले गर्दा जानै सकेन। उहाँ हाम्रो साथी गएर निकाल्दैछ, रेस्क्यु गर्दैछ। कति राम्रो देखिँदैछ, तर अब के भन्नु, के यिनीहरू चाहिँ खेल्दा खेल्दै यिनीहरूको अब। তাহলে বন্ধু থাকো, আমরা যাই ঘুরতে ঘুরতে, তুমি আসবে আমার বাড়িতে, ঠিক আছে? চায় খাইতে। আমি কিরকম লোক বলো?
হ্যাঁ, ঠিকই আছে।
হ্যাঁ, খারাপ লোক?
ঠিকই আছে, ভালো।
ल साथीभाइहरू, अब हामी यहाँबाट घरबाट यहाँबाट इन्जोय गरेर लाग्दैछौँ घरतिर हो। अनि ल बाई, आजको लागि यहीँ समाप्त हुँदैछ हाम्रो आजको ब्लग। Okay, thank you.